नमस्ते दर्शकवृन्द, हजुरहरूलाई मेरो भिडियोमा आज पनि धेरै धेरै स्वागत छ र आज विशेष भाइटिका स्पेसल छ मेरो भिडियोमा। भाइटिकाको उपलक्ष्यमा हजुरहरू सबैलाई धेरै धेरै शुभकामना र सबैभन्दा पहिला हजुरहरू स्वस्थ रहनुहोला, खुसी रहनुहोला, हेल्दी रहनुहोला र मेन कुरा सुरक्षित रहनुहोला भन्न चाहन्छु। आज हाम्रो भाइटिका के के हुँदैछ, कस्तो कस्तो हुँदैछ, कस्तो तरिकाले भाइटिका हामी मनाउँदैछौँ, म हजुरहरूलाई देखाउँछु। सपिङ सेन्टर भाटभटेनी सपिङ सेन्टरमा आयौँ अहिले हामी। तिहारको सपिङ गर्न भाइटिकाको। भाटभटेनी सपिङ सेन्टरमा आउने बित्तिकै सबैभन्दा पहिला मेरो नजर चाहिँ यहाँ यो रङ्गोलीमा गयो। दर्शकवृन्द, कस्तो राम्रो एउटा लेडिज को पिक बनाएर यहाँ रङ्गोली बनाएको। हामी यहाँ सपिङको लागि सबै दिदीबहिनीहरू, हाम्रो फ्यामिली आइरहेछौँ। धेरै दाजुभाइ भएको हुनाले र हाम्रो दिदीबहिनीहरू पनि हामी धेरै भएको हुनाले चाहिँ अलिकति सपिङ पनि धेरै नै हुन्छ हाम्रो चाहिँ। अलिकति अहिले बोल्दाखेरि पनि सबैभन्दा एउटा कुरा के भन्न चाहन्छु नि, यो भोइस ओभर गर्दाखेरि चाहिँ तिहार सकिसकेको हुनाले चाहिँ अलिकति स्वर बसिरहेछ। रमाइलो गर्ने, डान्स गर्ने, चिच्याउने, कराउने त्यो भएको हुनाले चाहिँ मेरो स्वर पनि एकदमै सुकिरहेछ। काठमाडौँमा एकदम महँगो सामानहरू, चाहिने भन्दा महँगो।
नमस्ते।
हेलो, नमस्ते।
म हजुरसँग दुई तिनचोटि भेटिसकेको छु। मलेखुमा मितिनीको सुटिङ गर्न आउँदा अनि अस्ति शिवचाचा आएको थिएँ, मोमो बनाउने आन्टी हुनुहुन्छ नि हजुरको छिमेकी, त्यहाँ गालामा राख्नुहुन्छ शिवचाचा चोकमा, उहाँसँग मैले भनेको थिएँ हजुरसँग भेट्न आउनु, म हजुरको घर दुईचोटि गएको थिएँ।
ए ओके, हजुर हजुर, okay, thank you, happy Diwali.
अनि Happy Diwali. एकचोटि त्यो क्लिप त मिल्छ होला नि, एकदम बिग फ्यान हो म।
मिल्छ मिल्छ। यो हो र ल माया, यो दालचिनी 8 फिट 8 पिस एउटा।
मलेखुमा दुई तिनचोटि भेटेको छु, घरमा पनि भेटेको छु।
ओके,
म ब्लग पनि एकदम हेर्छु नि त। I really like your videos.
thank you. Okay, 1 2 3।
दुई तिनचोटि घरको रिङ्गेर अनि त्यो दिदीले भनिदिनु भएको म मोमो खान
तल घरमै बस्छु नि त म धेरै जस्तो, माथि कम जान्छ सबै बच्चाहरू फ्यामिली सबै तल हुन्छ नि त होइन।
अनि उहाँले मलाई साँच्चै
सृजना है धेरैचोटि भेट्न खोजेको अरे मसँग, आज यहाँ भेट भयो, मेरो सब्सक्राइबर पनि हो।
मैले सफ्टवेयर मैले सानो मलाई साँच्चै नै त्यो एकदम इमोसनल भइरहेको छु रियली। मलाई एकदम माया लाग्ने मान्छे हो कि म, त्यो मन पर्ने होइन कि यति छ मेरो त्यो फोटोग्राफ।
Thank you so much.
म कलेज पढ्दा त्यो साप्ताहिकमा फोटो हेर्थेँ कि यस्तो रियली।
A thank you. ल अब तिहार एकदम मनाउनु होला है त।
Same to you.
Okay, bye
Love you.
bye bye, love you too. दर्शकवृन्द, काठमाडौँ आउने बित्तिकै यानि कि नेपाल छिर्ने बित्तिकै एकजना मान्छेले चिनेर ऊ विपना थापा भन्यो कि एकदम सिरिङ्ग भएर आउँछ। ल मलाई त चिन्दो रहेछ, यत्रो पछि आएर पनि, यत्रो वर्षपछि म हराएर पनि मलाई चाहिँ माया गर्ने मान्छेहरू धेरै हुनुहुँदो रहेछ। जहाँ गए पनि विपना दिदी एउटा फोटो लिउँ, विपनाजी एउटा फोटो लिउँ भनेर कुरा गर्न आउँदाखेरि मलाई चाहिँ त्यो टाइमको सम्झना आउँछ जति बेला म फिल्म इन्डस्ट्रीमा काम गर्थेँ कन्टिन्यू। र अहिले स्टिल अहिले पनि मलाई यति धेरै माया गरेको देख्दाखेरि म चाहिँ एकदमै भित्रदेखि नै थ्याङ्कफुल र खुसी पनि छु।
Sure.
ओहो, ढाका लगाएर ल कहाँबाट आएको नि?
The legendary man.
Selfie हान न आफै, सेल्फी हान्नु। के नाम हो?
नाम के बाबु?
Science size size प्याकको रे।
फोटो खिचौँ न दिदी।
ओइ व्हाइट ऱ्याबिट कत्रो
व्हाइट ऱ्याबिट हेर्छु न, यो व्हाइट ऱ्याबिट मैले यो चाहिँ मैले फर्स्ट फिल्म एग्रिमेन्ट गर्दाखेरि चाहिँ छवि दाईहरूले यो व्हाइट ऱ्याबिट चक्लेट दिएर चाहिँ मलाई एग्रिमेन्ट गर्नुभएको थियो, याद छ दिजु?
सुन्ड।
अनि
यो अहिले चाहिँ कस्तो राम्रो सेपमा आएछ ठुलोमा। Oh my God, यो देख्दाखेरि पनि कस्तो खुसी लाग्यो।
भाटभटेनीमा धेरै लङ टाइम सपिङ गरेर त्यसपछि केही खाजाहरू खाएर हामी चाहिँ फेरि घर आइपुग्यौँ। भोलि भाइटिकाको लागि चाहिँ यहाँ मेरो छोरीहरू दुईजना माला गाँच्दैछन्। यतापट्टि पनि माया, यतापट्टि दुईजना छोरीहरू, सबै मिलेर मालाहरूको कार्यक्रम भइरहेछ यहाँ। मेरो बहिनी चाहिँ यहाँ सेल पकाउने चामल रेडी गर्दैछ, सेल पकाउने पिठो। यता बच्चाहरू आफू आफूमा उधुम गर्दै माला साला बनाउँदैछन्। र यो सेल चाहिँ मेरो मम्मीले बनाइसिन्छ, नानीले पनि बनाउँछ, दिजूले पनि बनाइसिन्छ। मैले चाहिँ बनाउँदिनँ, मलाई चाहिँ एकदमै डर लाग्छ, किनभने मेरो एकचोटि सेल पकाउँदाखेरि धेरै पुरै हात पोलिसकेको छ। यता हेर्नुहोस् न, यहाँ सानो सानो बच्चाहरू पनि आफ्नो ठाउँमा बिजी छन्। र यो सबै चामलहरू, सेल पकाउने चामलहरू तयार भएपछि मम्मी चाहिँ यहाँ सेल पकाउँदै भइसिन्छ। र मम्मीले बनाएको सेलहरू चाहिँ मिलाएर राख्ने काम चाहिँ बुहारीको। बुहारी चाहिँ सेल एकपछि अर्को गर्दै मिलाउँदै राखिरहेको छिन् यहाँ। यो चाहिँ मेरो बुहारी।
हाई, नमस्ते।
दर्शकवृन्द, मेरो मम्मी चाहिँ सानैदेखि सेल पकाउन सिपालु। गाउँभरिको हामी सानो सानो हुँदाखेरि पनि सबैभन्दा लास्टमा चाहिँ हाम्रो घरमा सेल पाक्थ्यो, किनभने सबैको घरमा सेल पकाउन बोलाउँथे मम्मीलाई, प्लिज प्लिज हाम्रो घरमा सेल पकाइदिनुहोस् भनेर। र हाम्रो घरमा सेल पकाउने बेलामा चाहिँ मम्मीलाई ज्वरो आउँथ्यो, त्यति थाक्सिन्थ्यो मम्मी त्यति बेला। मलाई अहिले पनि याद आउँछ, मम्मीको सेल चाहिँ पर्फेक्ट सेलमा मानिन्छ हाम्रोमा चाहिँ।
कस्तो लाग्यो सेलरोटी? मनपर्छ? ढेँडो मनपर्छ कि सेलरोटी धेरै मनपर्छ?
सेलरोटी मम्मीको हातको मनपर्छ।
हँ?
सेलरोटी मम्मीको हातको मनपर्छ।
मम्मीको हातको मनपर्छ धेरै? यो सबै खाने?
हो।
हो।
अब आज भाइटिका, म यहाँ भाइटिकाको लागि तयारी गर्दैछु सबै। मेरो पाँच पाँचजना दाजुभाइहरूलाई टिका लाउनु पर्ने। मेरो मम्मीले जन्माएको एउटै छोरा भए पनि मसँग टिका लाउने मेरो दाजुभाइ, मेरो आफ्नो दाजुभाइहरू चाहिँ 5जना होइसिन्छ यहाँ टिका लाउने। र अब कुसु, रोसित र सानो एउटा भुन्टुरे पनि छ टिका लाउने। यसलाई यो शिरीषको छोरा, मेरो क्युटी क्युटी बोय, मेरो भाइको छोरा, यिनीहरूको पनि टिका लाउने। धेरै टिका लाउने भएको हुनाले तयारी चाहिँ अलिकति धेरै गर्नुपर्ने हुन्छ। अब यो सबैभन्दा पहिला चाहिँ हामी बच्चाहरूको टिकाबाट सुरु गर्दैछौँ, भाइ टिका। अहिलेको टाइमभन्दा पनि यो बच्चाहरूको टिका लगाएको देखेर चाहिँ मलाई पनि सानो सानो बेलाको याद आयो। सानो बेलामा जुन यो फेस्टिभलको मजा, जुन क्रेज हुन्छ नि दर्शकवृन्द, त्यसको चाहिँ कुनै सीमा नै हुँदैन, कुनै लिमिटै हुँदैन। कति के क्रेज हुन्थ्यो भन्ने कुरा अर्कै रमाइलो हुन्थ्यो। तर अब अहिले त्यही चिजहरू हामी बच्चाहरूलाई गराउँदाखेरि उनीहरू खुसी भएको देख्दाखेरि असाध्यै त्यो पुरानो टाइम याद आउँछ।
यहाँ सबैजना वेट गरेर बसिरहेछन्, भोग लागिसक्यो सबैलाई। हाम्रो चाहिँ जहिले पनि टिका लगाउने बेलामा 2 3 4 5 यस्तो बज्छ, किनभने फ्यामिली धेरै र एरेन्जमेन्ट पनि धेरै गर्नु पर्ने भएकोले होला। दर्शकवृन्द, मेरो बच्चाहरूको टिका टालोपछि यो तिहारमा चाहिँ कसैको पनि निधार खाली हुनु हुँदैन भन्ने हाम्रो फ्यामिलीको इच्छा चाहना पनि हो। र त्यो भएको हुनाले चाहिँ मेरो अर्की बुहारी सन्ध्या म भिनाजुलाई टिका लगाइदिन्छु भनेर भाइटिका गर्दैछिन्। उहाँ अब मेरो नन्दहरू, शाक्य नन्दहरू नभए पनि मेरो फुपूहरूले र काकाको छोरीहरू नन्दहरूले चाहिँ टिका टालो गरिदिनुहुन्थ्यो उहाँलाई चाहिँ। र यहाँ अहिले नेपालमा आएको बेलामा उहाँको निधार पनि खाली नहोस् भनेर चाहिँ सन्ध्या नेपाली स्टाइलले टिका लाउँदैछिन्।
नेपाली स्टाइलले पहिलोचोटि टिका लगाएको हो? नेपाली स्टाइलले पहिलोचोटि टिका लगाएको आज।
मासतिर भाउजू, तलबाट माथि, तलबाट माथि, तल बिस्तारै टु।
माथि यस्तै लाउनु, यसै लाउन तलमा हो सातचोटि। यसपालि डक्टर साहबले चाहिँ पहिलोचोटि नेपाली स्टाइलले पुरा टिपिकल नेपाली स्टाइलले टिका लगाएको।
अब
इन्डियन स्टाइल रमाइलो छ कि नेपाली स्टाइल? यहाँको नेपाली स्टाइल रमाइलो छ है। इन्डियामा त हाम्रो एक डिब्बा मिठाई ल्याएर टिका लाउँछन्, रोली चामलको टिका लाउँछन्, सक्यो।
टिका, टिका भाउजू अब
त्यो टिका यता लाग्ला।
ल।
अब भने टिपिकल नेपाली ज्वाइँदेखि पर्फेक्ट। उसलाई चाहिँ नेपाली टोपी लाउने एकदम सोख। उसले यो अर्कै अलि यस्तो तलमा लाउनुहोस् होइन।
सबैको टिका टालो भयो, अब फाइनली हाम्रो टिकाको पालो।
राजदाई आउन बाँकी। अब हामी तिनजना उता पनि सबै खिच्छ है बाबु। नानी पनि, नानी त छुट्ली साइज आइज। अनि सबैजना अब मेरो भाइटिका हुँदैछ यहाँ, सबै डक्टर साहबहरूको बच्चाहरूको टिका भइसक्यो। यो कलशको पूजा गर्दै अहिले म त हातै लगाइदिन्छु सबै, हजुर गर्छु, हामी चाहिँ हात लगाइदिन्छौँ। अब हाम्रो भाइटिका सुरु हुँदैछ, नानी ओखर फुटाउँदैछ। आज भाइटिका गरेको पनि सुटिङ गरे जस्तो भइरहेछ। हामी भाइटिका गर्दैछौँ, पुरा क्यामेरामा एक एक सर्ट लिइरहेछौँ। My dress change गरेर आएको? ओके। हाम्रो चाहिँ भाइहरूलाई अहिले हामीले टिका गर्दैछौँ। टिका त मोस्टली सबैको सेमै हुन्छ है हजुरहरूको हाम्रो, तर इन्डियाको टिका लाउने चलन र यहाँकोमा चाहिँ भेरी डिफ्रेन्ट। त्यहाँ चाहिँ यस्तो भाइ पूजाहरू त्यति रमाइलै हुँदैन, एउटा पनि रमाइलो हुँदैन। एक डिब्बा मिठाई लगायो, सर टिका लगायो, सक्यो। तर म इन्डियामा टिका लाउँदाखेरि नेपाली स्टाइलले नेपालीपनले नै टिका लाउँछु। मेरो छोरालाई पनि, मेरो छोराको बहिनीहरूलाई नेपालीपनले नै टिका लगाउनलाई सिकाउँछु र त्यस्तै लगाउँछु। मलाई चाहिँ त्यो भाइटिका चाहिँ हाम्रो जस्तो चाहिँ कसैको पनि मन पर्दैन। हाम्रो कस्तो रमाइलो हुन्छ नि है। ओ जानु हुँदैन, ल्याउ त रुमाल ल्याऊ। भएन के भयो, म दिइहाल्छु नि। भाइटिकामा विशेष मलाई मनपर्ने चाहिँ सप्तरङ्गी टिका, कस्तो रमाइलो हुन्छ है, असाध्यै राम्रो लाग्छ सप्तरङ्गी टिका लगाएर चाहिँ टिका लाउन।
सेलरोटी
देखा भाइ, क्लोज गरेर देखा, कालो कालो रोटी राम्रो पनि बनाएको छ है उसले।
हेर यहाँ, सेलरोटी हेर यहाँ,
राम्रो पनि बनाएको छ है उसले, कालो मात्रै देखाइरहेको छ।
यो छुप अलिकति लुकाएर। अब लिन बाँकी छ, लिन बाँकी सकियो, अब लिन बाँकी।
ए मिठाई बाँकी छ, मिठाई।
ओहो हो, मिठाईको प्याकेट स्पेसल फ्रम मथुरा। अनि
योगी।
बाबु, बाबु त्यो भुन्डुरे, भुन्डुरे यहाँ आऊ, यहाँ बसेर हेर आऊ। ऊ बाबु बेठामा बाबु छ नि, यसको आवाज आउँछ कि गीतको। यहाँ चाहिँ हाम्रो फोटो सेसन भइरहेछ। आजकल सोसियल मिडियाले गर्दाखेरि बिना फोटोको ऊ चाहिँ अधुरो हुन्छ। अब क्यामेरा रिल वगेरा गरेर फोटो धुलाउने चाहिँ कसैले होइन, खालि फोटो खिच्ने, फेसबुकमा हाल्ने अनि इन्स्टाग्राममा हाल्ने, टिकटक बनाउने अन्ली। तर मेरो चाहिँ युट्युबमा पनि आउँछ है।
यो दिनु भने म यो पनि फालिदिन्छु भन्छ के है।
हेलो, फेरि एकचोटि मेरो टिका हुँदैछ। दाइ भर्खर आइसु, भर्खरै आइसु दाइ। अब दाइसँग टिका लाउनु, दाइ अलिकति लेट भइसक्यो अनि त्यही भएर हामी टिका लाउँदैछौँ। अब 30 वर्ष भइसक्यो हामी सँगै टिका लगाएको दाइले मसँग 30 वर्ष, 30-32 वर्ष भइसक्यो। सानैदेखि म दाइसँग टिका लाउने। मार्केटिङमा अलिअलि त राख्नु भइहाल्यो नि पानी।
जाडो भइसक्यो।
ल दाइ दर्शन, दर्शन लाउनु।
ल दर्शन
यो चाहिँ कस्तो भने उहाँको बानी लागेको रहेछ कि मेरो,
मैले त्यही कुरा गर्दैछु।
बिर्सेर जे गर्दा पनि टाउकोमा हाल्ने अनि बानी भएको के।
अब त्यसले कहिले बाहिर निस्किने जस्तो भएको थियो होला, कहिले बाहिर निस्किने जस्तो भएको।
आज हामीले भाइहरूलाई चाहिँ तेल लाउनै बिर्सेछौँ, पछि खाना खाने बेलामा लगाइदियो। यो भिडियो खिच्ने चक्करमा दाइलाई चाहिँ सम्झेर लगाइदिइहाल्यो।
राजदाईसँग टिका लाउने बेलामा चाहिँ धेरै जस्तो राजदाई एकदम इमोसनल भइसिन्छ। त्यही माथि यो टाइममा चाहिँ हामी धेरै वर्षपछि टिका लगाएको र टिका लाउन पाएको भएर अलि धेरै नै भावुक भइसियो र म पनि।
हल्ला खल्ला भइरहेछ। मलाई एउटा एकदम इम्पोर्टेन्ट कुरा भन्न मन लाग्यो। मैले युट्युब च्यानल मेरो भाइ सिरिजको फोर्सले गर्दाखेरि मैले सबैको युट्युब च्यानल छ, हजुर कहाँ हराइस्यो, के हराइस्यो, कहाँ होइसिन्छ भनेर सबैले सोध्छन् दर्शकहरूले। त्यसको लागि चाहिँ हजुर चाहिँ एक्टिभ हुनुपर्छ मिडियामा भनेर सिरिजले युट्युब च्यानल खोलिदियो मेरो। त्यसपछि चाहिँ मैले हजुरहरूसँग आएर इन्टरेक्ट गर्न पाएँ, टचमा रहन पाएँ। त्यसपछि अब अहिले आएर सबैभन्दा मेन कुरा हजुरहरूले मेरो 100K subscriber पुऱ्याएर मलाई सिल्भर बटन पाउने लायक बनाइदिनु भयो, त्यसको लागि thank you so much. र मेन कुरा सबैभन्दा मेन धन्यवाद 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 हजुरहरूलाई दिन्छु। I am really very happy. अब यसपछि हामी चाहिँ लन्च गर्छौँ। सबैजनालाई खाना खुवाएर हामी एकदम रिल्याक्स, यहाँ धेरै तास सास खेल्ने, आफ्नो फ्यामिली अस्ति योभन्दा अगाडिको भिडियोमा जस्तै धेरै प्लानहरू छ मेरो। र अब हजुरलाई जाँदा जाँदै हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो, हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र मेन कुरा 100K पुऱ्याइदिनु भएको छ, त्यसको लागि thank you, thank you, thank you so much. सबैजना मिलेर thank you भनिदिउ।
दर्शकवृन्द, यस्तै यस्तै रमाइलो पलहरू हजुरहरूसँग मैले सेयर गर्ने मौका पाएँ र मेरो भिडियोलाई हजुरहरूले हेरेर लाइक गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ र कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो यति नै। बाई बाई, नमस्ते।